मलाई एक हप्ता जस्तोमा पैसा चाहिन्छ होला है चन्द्र।
मेरो बाको पैसामा मात्र होइन, सारा गाउँलेको पैसामा मोज मस्ती गरिरहेछ तिमीहरूले।
सहकारीको पैसा तेरो नाममा निकालेको त आफै सल्टा, मेरो कुनै सरोकार छैन।
मेरो पक्षमा एकपटक बोलिदिनु पर्यो।
के रे फेरि भन् त?
माइली बजेको कुराले साह्रै मन खायो।
सबैको भरोसामा नराम्ररी फाइदा उठाइछ नि तैँले। ठगी बन्द गर, हाम्रो पैसा फिर्ता गर।
पैसा ल्याइदिन्छु के?
गोली ठोकेर मान्छे मार्ने मान्छे मात्र हत्यारा हुँदैन, मान्छेलाई मर्न बाध्य पार्ने मान्छे पनि हत्यारा हुन्छ। तँलाई आफू हत्यारा होइन जस्तो लाग्छ होला, तर तेरो आत्माले तँलाई आनन्दले निदाउन दिँदैन।
चन्द्र, किन यस्तो गर्छौ के? तिमीलाई के भयो भने म के गर्ने भन त? त्यतिखेर तिमीले यस्तो अन्यायको लागि लड्नुपर्छ भनेर लडेको होइन, तिमीले हार मान्नु पाउँदैन चन्द्र।
महाभोजको मुख्य विषय सहकारीको रकम अपचलन। सहकारी संस्थाको रकम अपचलन भएको विषयलाई लिएर चलचित्र महाभोज तयार गरिएको निर्देशक दिनेश राउतले बताउनु भएको छ। आइतबार दरबार मार्ग स्थित राइजिङ मल स्थित चलचित्र भवनमा ट्रेलर सार्वजनिक गर्ने आयोजित पत्रकार सम्मेलनमा निर्देशक राउतले समाचारमा आएका घटनाक्रम र सहकारी पीडितको विषय बुझेर चलचित्र तयार गरेको जानकारी दिनुभयो। सहकारीमा एक परिवारले बचत गरेको रकम अपचलन हुँदा त्यसले परिवारसँगै समाजमा पार्ने असरलाई देखाएका छौँ। चलचित्रलाई समाजको ऐना पनि भनिन्छ। त्यसैले अहिलेको समसामयिक विषयलाई यस चलचित्रमा प्रस्तुत गरेका हौँ। यद्यपि यो सहकारीको विषयमा मात्र केन्द्रित छैनौँ, उहाँले भन्नुभयो। विदेश र काठमाडौँबाट गाउँ फर्किएका युवा र गाउँमै रहेका युवाको सोचलाई पनि चलचित्रमा प्रस्तुत गरिएको छ। सार्वजनिक गरिएको श्रव्य दृश्यमा सहकारीको नाममा ठगिएको सर्वसाधारणको पीडा, राजनीतिक पहुँचको आडमा गरिएको दुरुपयोग र सामाजिक असमानताको कुरालाई सशक्त रूपमा उठाइएको उहाँले बताउनुभयो। चलचित्रमा अभिनेता दयाहाङ राई, आर्यन सिग्देल, खगेन्द्र लामिछाने, अञ्जना बराइली, मल्लिका महत, गौमाया गुरुङ, वसुन्धरा भुषा, मोहन निरौला लगायतका कलाकारले अभिनय गर्नुभएको छ। ट्रेलरमा देखाइए झैं सहकारीमा जीवनभर रकम बचत गरेको मानिसले रकम फिर्ता नपाउँदा जीविकोपार्जन कठिनाई भोग्नु परेको अभिनेत्री भूषालले बताउनुभयो। म आफै सहकारी पीडित हुँ। मैले यसका विरुद्धमा आवाज उठाए, आन्दोलन गरे, तर न्याय अझै पाएकी छैन। यो चलचित्र हामी जस्ता अन्यायमा परेका पीडितको आवाज बनेको छ। यसले एउटा बुलन्द आवाज उठान गर्छ भन्ने मैले विश्वास लिएको छु, अभिनेत्री भूषालले भन्नुभयो। पत्रकार सम्मेलनमा सहभागी कलाकारले सहकारीसँग जोडिएको आफ्नो अनुभव सुनाएका थिए। विकास सुवेदीद्वारा लिखित कथा तथा पटकथामा तयार पारिएको चलचित्रलाई क्लक वर्क क्रिएसन र फिक्सस फ्रेमले संयुक्त रूपमा निर्माण गरेको छ। उक्त चलचित्र यही ज्येष्ठ 15 गतेबाट प्रदर्शनमा आउने निर्माण पक्षले जानकारी दिएको छ। चलचित्र जनै हराएको बाहुन सम्बन्धका धागाहरूको प्रदर्शन मिति तय। चलचित्र जनै हराएको बाहुन सम्बन्धका धागाहरू भदौ 6 गते रिलिज हुने भएको छ। निर्माण पक्षले सोमबार सिनेमाको कथा झल्काउने एक दृश्य सार्वजनिक गर्दै प्रदर्शन मिति तय गरेको जानकारी दिएको हो। सांकेतिक दृश्यमा एकजना व्यक्ति अस्ताउँदो सूर्यको दृश्य अगाडि उभिएका छन्। सूर्यभन्दा माथि हवाईजहाज उडिरहेको छ। व्यक्तिको छेउमा छायामा ठूलो घर जस्तो देखिन्छ। सांकेतिक दृश्यमा निलो रङ तल्लो भागमा र माथिल्लो गोधुली साँच छ। सांकेतिक दृश्यमा देखिएको व्यक्ति को हो चिनिँदैन। यदि मुख्य पात्र हुन् भने विजय बराल हुन्। दुब्लो पातलो शरीर, अस्ताउँदो सूर्य र ठूलो हवाईजहाजले उडेको दृश्यले रोजगारीका लागि विदेश जान लागेको हो कि भन्ने अनुमान लगाउन सकिन्छ, किनकि नेपालमा ठूलो हवाईजहाजको दृश्य वैदेशिक रोजगारीको बिम्ब हो। यो सिनेमा आमाको खोसिएको खुसी फर्काउन सम्पत्ति कमाउन घरबाट सहर पस्ने छोरोको कथा हो। आमाको खुसी फर्काउन उसले के के गर्छ, त्यही यात्राको उत्तर चढाव फर्स्ट लुकमा देखाउने प्रयास गरिएको छ। जनै हराइएको बाहुन सम्बन्धका धागाहरू छायाङ्कन सकेर अहिले पोस्ट प्रोडक्सनमा छ। सिनेमालाई निर्देशक हिमाल नेउपानेले गरेका छन्। यो उनको डेब्यू निर्देशन हो। काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रेमा छायाङ्कन गरिएको जनै हराएको बाहुन सम्बन्धका धागाहरूले गाउँदेखि सहर आएका एक सरल व्यक्तिले भोग्नु परेको कथा र उनको जीवनमा ल्याइएको परिवर्तनको कथा भन्छ। चलचित्रले आमा र छोराछोरी बीचको भावनात्मक कथा बोल्दछ। चलचित्र एसोसिएसन निर्देशनमा प्रेमगीत 3 अभिनेता मनिष राउत छन्। बलियो लाइन अफ देखिएको चलचित्रमा अभिनेता विजय बराल, अभिनेत्री केकी अधिकारी, मिरुना मगर, गौरव पहाडी, सुशाङ्क मैनाली लगायतको मुख्य भूमिका छ। यस्तै चलचित्रमा भोलाराज सापकोटा, रियर राई, भावना खपाङ्गी मगर, रूपेश लामा, सुमन थापा लगायतको अभिनय रहेको छ। पेपर क्लिप प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्रका निर्माता कमल न्यौपाने र विमल न्यौपाने हुन्। सहनिर्मातामा RK Manandhar, Rupesh Lama, CR Basnet, Philip DC, Narayan Timalsina र चुडामणि शिवाकोटी रहेका छन्। चलचित्रको कथा, पटकथा र संवाद भानुभक्त ढकालले लेखेका छन्। दिनेश बहादुर राउत मुख्य सहायक निर्देशक रहेको चलचित्रमा तर्कराज न्यौपाने, रविन्द्र नेपाल, मोनिका थापा, आकाश केसी सहायक निर्देशक रहेका छन्। थानेश्वर गौतम, आर्जु पोखरेल, एसटी योगी र प्रशान्त शिवाकोटीको सङ्गीत रहने चलचित्रमा नवीन गुरुङ डिओपी र कृष्ण परियारको सिनेमेटोग्राफी रहेको छ। चलचित्रका निर्माण नियन्त्रक लक्ष्मण राज पौडेल हुन्। सिनेमाको निर्माण पक्षले केही दिनपछि फर्स्ट लुक पोस्टर सार्वजनिक गर्ने बताएको छ। अल टाइम ब्लकबस्टर चलचित्र पूर्णबहादुरको सारङ्गीपछि विजय बरालको मुख्य भूमिकामा आउन लागेको यस वर्षको यो पहिलो चलचित्र हो। यस्तै विक्रम सम्वत 2081मा नेपाली चलचित्र उद्योगलाई ब्लकबस्टर सिनेमा दिने विजय केकी जनै हराएको बाहुन सम्बन्धका धागरको मुख्य भूमिकामा सँगै देखिँदैछन्।